आदरणीय दर्शकवृन्द, नमस्ते। स्वागत छ तपाईहरूलाई आजको यो विशेष प्रस्तुतिमा। आज म तपाईहरू समक्ष एउटा यस्तो कारुणिक र मार्मिक नेपाली लोककथा लिएर आएको छु, जसले हामीलाई जीवनको एउटा कठोर सत्यसँग साक्षात्कार गराउँछ। सानो गल्तीले बिग्रिएको एउटा परिवार। शीर्षक सुन्दा सामान्य लागे पनि यसभित्र लुकेको पीडा र भोगाई निकै गहिरो छ। कहिलेकाहीँ हामीले सानो ठानेर गरेको हेलचेक्राइँ वा एउटा सानो आवेशले कसरी हाँस्दा खेल्दो घरलाई मसान घाट जस्तै सुनसान बनाइदिन्छ भन्ने कुरा यो कथाले प्रष्ट पार्छ। आउनुहोस्, यो लामो र सन्देशमूलक कथाको पहिलो भागमा प्रवेश गरौँ। धेरै समय अगाडिको कुरा हो। पहाडको एउटा सुन्दर काखमा सानो तर असाध्यै लोभ लाग्दो गाउँ थियो, सुनपुर। हरियालीले भरिएका डाँडाकाँडाहरू, कलकल बग्ने चिसो खोला र बिहानै सूर्यको पहिलो झुल्कासँगै गुन्जने चराचुरुङ्गीको चिरबिर आवाजले त्यो गाउँलाई स्वर्ग जस्तै बनाएको थियो। त्यही गाउँको पुच्छारमा एउटा सानो चिटिक्क परेको घर थियो, जहाँ बस्दथे रामबहादुर, उनकी श्रीमती सुमित्रा र उनीहरूका दुई सन्देशवाहक जस्ता छोराछोरी, छोरो मनिष र छोरी आरती। रामबहादुर निकै मिहिनेती मान्छे थिए। बिहान झिसमिसेमै हलो जुवा बोकेर खेतमा निस्कन्थे र बेलुका घाम नअस्ताउन्जेल माटोसँग खेल्दथे। सुमित्रा घरको धन्दा, गाईबस्तुको हेरचाह र छोराछोरीको स्याहार सुसारमा भ्याइन भ्याइ हुन्थिन्। आर्थिक रूपमा उनीहरू न त धेरै धनी थिए, न त खानै नपाउने गरिब नै। आफ्नो पसिनाले कमाएको अन्नले उनीहरूको वर्षभरिको गुजारा राम्ररी चल्थ्यो। गाउँलेहरू उनीहरूको परिवारलाई देखेर भन्थे, "हेर्नुस् त, परिवार त रामबहादुरको जस्तो हुनुपर्छ, जति दुःख भए पनि अनुहारमा सधैँ हाँसो छ।" मनिष 10 वर्षको थियो भने आरती 8 वर्षकी। दुवै गाउँकै सरकारी स्कुलमा पढ्न जान्थे। बेलुका घर फर्केपछि उनीहरू आफ्नो बुबा आमालाई काममा सहगाउँथे। रामबहादुर आफ्नो छोरालाई ठूलो भएर ठूलो मान्छे बनेको हेर्न चाहन्थे भने सुमित्रा छोरीलाई ज्ञानी र सिपालु बनाउन चाहन्थिन्। तर भनिन्छ नि, सुखको दिनमा मान्छेले भोलिको सङ्कट देख्दैन। रामबहादुरको घरको ठिक माथि एउटा ठूलो पुरानो ढिस्को थियो। वर्षातको समयमा त्यो ढिस्कोबाट ससाना ढुङ्गाहरू खसिरहन्थे। छिमेकी काकाले धेरै पटक भनेका थिए, "रामबहादुर, यो ढिस्को अलि डरलाग्दो छ, यसलाई बेलैमा ताँचेर फाल्नुपर्छ है।" रामबहादुरले सधैँ हाँसेर टार्ने गर्थे, "ए काका, यो त बाजेको पालादेखि यस्तै छ, केही हुन्न, अलि फुर्सद मिलोस् अनि गरौँला नि।" यही "भोलि गरौँला" भन्ने सानो आलटाल नै विनाशको पहिलो पाइला थियो। त्यो वर्ष साउनको महिना निकै भारी भएर आयो। 7 दिन र 7 रातसम्म आकाशबाट पानी थामिएन। गाउँका खोल्साहरू उर्लिएर आए। रामबहादुरको मनमा अलिअलि चिसो त पस्यो, तर उनले त्यसलाई सामान्य ठाने। एक साँझ जब मुसलधारे पानी परिरहेको थियो, सुमित्राले भनिन्, "बुढा, आज राति अलि डर लागिरहेको छ। कतै माथिबाट पहिरो त आउँदैन? बरु आज तलको गोठतिर सुत्न जाने कि?" रामबहादुरले अल्छी मान्दै जवाफ दिए, "के को डराएकी तिमी? यति पानीले केही हुँदैन, ढुक्कले सुत।" मध्यरातको समय थियो। सारा गाउँ निद्रामा डुबेको थियो। अचानक एउटा यस्तो आवाज आयो, मानौ पहाड नै फुटेको होस्। गड्याम्म गर्दै माथिको त्यो ढिस्को सानो गल्तीको सजाय बनेर खस्यो। रामबहादुर बिउजन्दा उनको घरको एउटा कुना माटोले पुरिसकेको थियो। भाग्यवश छोराछोरी अर्कै कोठामा सुतेकाले बाँचे, तर सुमित्राको खुट्टा एउटा ठूलो काठको बिम मुनि थिचियो। रामबहादुरले छिमेकी गुहारे। राति नै गाउँलेहरू आएर खनेर सुमित्रालाई बाहिर निकाले, तर उनको एउटा खुट्टा नराम्ररी कुच्चिएको थियो। घरको आधा भाग भत्कियो, अन्नपात माटोमा मिल्यो। एउटा सानो "भोलि गरौँला" भन्ने आलस्यले रामबहादुरको सुखी संसार एकै क्षणमा उजाड बनाइदियो। सुमित्रा पीडाले छटपटाउँदै थिइन्। गाउँको अहेबले भन्यो, "यसलाई तुरुन्तै सहरको ठूलो अस्पताल लैजानुपर्छ, नत्र खुट्टा काट्नुपर्छ वा विष फैलिएर ज्यान जान सक्छ।" सहर लैजानुको अर्थ थियो धेरै पैसा। रामबहादुरसँग त्यति ठूलो रकम नगद थिएन। उनले गाउँका धनी साहु जङ्गे साहुसँग ऋण माग्ने निर्णय गरे। जङ्गे साहु गाउँमा आफ्नो कडा ब्याज र कपटी स्वभावका लागि चिनिन्थे। सङ्कटको बेला मान्छेको बुद्धि हराउँछ भन्थे। रामबहादुरको पनि त्यस्तै भयो। उनले साहुसँग 2 लाख रुपैयाँ ऋण मागे। साहुले एउटा कागज अगाडि सारेर भने, "रामबहादुर, गाउँले नाताले म तिमीलाई मद्दत त गर्छु, तर यो कागजमा सही गर। महिनाको 5% ब्याज लाग्नेछ र यदि एक वर्षभित्र तिर्न सकिएन भने तिम्रो बाँकी रहेको खेत मेरो नाममा हुनेछ। रामबहादुरले श्रीमतीको छटपटी देख्न सकेनन्। उनले त्यो कागजमा के लेखिएको छ, त्यसको कानुनी अर्थ के हुन्छ केही नबुझी र नपढी भोलिको कुरा भोलि नै सोचौँला भन्दै बुढी औँठाको छाप लगाइदिए। यो उनको दोस्रो र अझ ठूलो गल्ती थियो। सहरको अस्पतालमा सुमित्राको उपचार त भयो, तर उनी पहिले जस्तो सग्लो हुन सकिनन्। उनी बैशाखीको सहारा बिना हिँड्न नसक्ने भइन्। अस्पतालबाट फर्केदा रामबहादुरको हात खाली थियो, काँधमा ऋणको बोझ थियो र घर आधा भत्किएको अवस्थामा थियो। मनिष र आरतीको स्कुलको लुगा च्यातिएको थियो, उनीहरूको कापी कलम सकिएको थियो, तर अब कापी कलम किन्ने पैसाले चामल किन्नुपर्ने अवस्था आयो। रामबहादुरले दिन रात नभनी अर्काको खेतमा काम गर्न थाले, तर 5%को चक्रवर्ती ब्याज यस्तो राक्षस थियो जसले रामबहादुरको मिहिनेतलाई निल्दै गयो। साहु हरेक महिनाको अन्त्यमा घरमै आएर कराउन थाल्यो, खोइ त ब्याज, सावाको त कुरै छोडौँ, ब्याज पनि नतिर्ने। तनाव बढ्दै गएपछि रामबहादुरको स्वभावमा परिवर्तन आउन थाल्यो। उनी पहिलेका शान्त रामबहादुर रहेनन्। उनी घरमा आएर सुमित्रालाई गाली गर्न थाले, तिम्रै उपचारमा गर्दा आज मेरो यो हालत भयो। सुमित्रा रुन्थिन्, छोराछोरी डराएर कुनामा लुक्थे। अभावले प्रेमलाई बिस्तारै घृणामा बदल्न थाल्यो। एक दिन रामबहादुरले गाउँकै केही खराब सङ्गत भएका मान्छेहरूसँग बसेर रक्सी पिउन थाले। उनलाई लाग्यो कि रक्सीले मनको पीडा भुलाइदिन्छ, तर रक्सीले पीडा भुलाउने होइन, विवेक शून्य बनाइदिने रहेछ। उनले कमाईको केही हिस्सा रक्सीमै उडाउन थाले। यो उनको तेस्रो गल्ती थियो। एक साँझ रक्सीको नसामा घर पुगेका रामबहादुरले सुमित्रालाई हात समेत छोडे। आरती र मनिषले रुँदै बुबालाई रोक्न खोजे, तर नसाले मातेका रामबहादुरले उनीहरूलाई पनि थर्काए। भोलिपल्ट बिहान जब नसा उत्र्यो, उनलाई निकै पश्चाताप भयो, तर सम्बन्धमा परेको दरारलाई शब्दले मात्र पुर्न सकिँदैन थियो। यता जङ्गे साहुको आँखा रामबहादुरको बाँकी रहेको उपजाऊ खेतमा थियो। उसले जालसाजी गरेर कागजमा ऋणको रकम अझ बढी देखाइदिएको थियो। रामबहादुरले हिसाब गर्दा थोरै हुन्थ्यो, साहुले भन्दा धेरै हुन्थ्यो। "तपाईँले त 2 लाख भन्नुभएको थियो, यहाँ त 3.5 लाख देखिन्छ त?" रामबहादुरले सोद्धा साहुले हाकाहाकी भन्यो, "कागज हेर रामबहादुर, तिम्रो औँठा छाप त्यहाँ छ। ब्याज कति हुन्छ हिसाब आउँदैन भने जान्नेलाई सोध।" रामबहादुर छाँगाबाट खसे जस्तै भए। उनले कानुन र अदालत जाने सोच त बनाए, तर गरिबका लागि कानुन पनि टाढाको विषय थियो। उनले वकिललाई खुवाउने पैसा कहाँबाट ल्याउने? गाउँमा अब उनीहरूको इज्जत घट्न थाल्यो। मान्छेहरू भन्न थाले, "रामबहादुर त जन्ड्या भएछ, अब यसको घर सखाप हुन्छ।" मनिषले स्कुल जान छोड्यो। ऊ सानै उमेरमा सहर गएर पैसा कमाउने सपना देख्न थाल्यो, ताकि उसले आफ्नो बुबाको ऋण तिर्न सकोस् र आमालाई निको पार्न सकोस्। एक रात कसैलाई नभनी 12 वर्षको मनिष घरबाट भाग्यो। सुमित्रा छोरा हराएको पीडाले झन बिरामी परिन्। रामबहादुरले छोरालाई खोज्न निकै कोसिस गरे, तर मनिषको कतै अत्तो पत्तो पाइएन। घरमा अब आरती मात्र बाँकी थिइन्, जो सानै उमेरमा घरको सबै काम र आमाको हेरचाह गर्ने बोझले थिचिएकी थिइन्। ऋण तिर्न नसकेपछि साहुले एक दिन गाउँका मान्छे लिएर आयो र भन्यो, "आजदेखि यो खेत मेरो भयो। घरबाट पनि 15 दिनभित्र निस्कनु।" रामबहादुरका आँखाबाट आँसुको धारा बग्यो। उनले आफ्ना बाबुबाजेले रगत र पसिना बगाएर बनाएको सम्पत्ति एउटा सानो कागजको टुक्राले गर्दा गुमाउनु पर्यो। सुमित्रा बैशाखी टेक्दै साहुको खुट्टामा परेर रोइन्, "साहुजी, हामीलाई सडकमा ननिकाल्नुस्, यो सानी छोरी कहाँ जान्छे?" तर साहुको मुटु ढुङ्गाको थियो। उसलाई त केवल आफ्नो नाफासँग सरोकार थियो। रामबहादुरले अब अन्तिम विकल्प सोचे, काठमाडौँ जाने। उनले सुनेका थिए कि सहरमा ठूला भवनहरू बन्छन्, त्यहाँ काम गरे धेरै पैसा पाइन्छ। उनले आरती र सुमित्रालाई आफ्नो एउटा टाढाको आफन्तको गोठ जस्तो सानो घरमा ओत लाग्न छोडेर आफू सहरतिर लागे। सहरमा पुगेपछि उनले एउटा ठेकेदारकोमा लेबरको काम पाए। दिनभरि सिमेन्टका बोरा बोक्ने, इट्टा ओसार्ने। राति एउटा सानो टिनको टहरामा 10-12 जनासँग सुत्नु पर्थ्यो। उनले सोचेका थिए, म महिनाको सबै पैसा बचाएर घर पठाउँछु। तर सहरको महँगी र आफ्नो शरीरको थकाइले उनलाई फेरि रक्सीकै सहारा लिन बाध्य बनायो। पहिलो महिनाको कमाई उनले घर पठाउन सकेनन्। दोस्रो महिना पनि त्यस्तै भयो। यता गाउँमा सुमित्राको अवस्था नाजुक हुँदै गयो।
आरतीले गाउँका घर घरमा गएर जुठो भाँडा माझ्न थालिन् ताकि दुई छाक खान पुगोस्। एउटी 10 वर्षकी बालिका जसको हातमा कलम हुनुपर्ने थियो, उसको हातमा आज खरानी र साबुन थियो। आरतीले हरेक दिन बाटो हेर्थिन्, बुबाले पैसा पठाउनुहोला र दाई फर्केर आउला भनेर। तर न बुबाको खबर आयो न त दाईको। गाउँलेहरूले पनि अब उनीहरूलाई हेयको दृष्टिले हेर्न थालेका थिए। पापीको परिवार भन्दै मान्छेहरू कुरा काट्थे। एक दिन रामबहादुरले सहरमा काम गर्दा गर्दै एउटा नयाँ मान्छे भेटे। उसले भन्यो, रामबहादुर, यो मजदुरी डरेर कहिल्यै ऋण तिर्न सक्दैनौ। मसँग एउटा बाटो छ, थोरै लगानी गरेर रातारात धनी हुने। रामबहादुरले सोधे, कस्तो बाटो? उसले जुवा र सट्टाबाजीको कुरा गर्यो। सुरुमा रामबहादुर डराए, तर लोभले मान्छेलाई अन्धो बनाउँछ। उनले आफ्नो 2 महिनाको बचाएको थोरै पैसा त्यो खेलमा लगाए।
सुमित्राको क्रिया सकिएपछि रामबहादुरको अवस्था एउटा जिउँदो लास जस्तै भएको थियो। उनी दिनभरि गाउँको चौतारीमा टोलाएर बसिरहन्थे। उनको मनमा पश्चातापको ठूलो आगो बलिरहेको थियो। उनले आफ्नै हातहरूलाई हेर्थे र सोच्थे, यी हातहरूले कहिलेकाहीँ हलो जोत्थे, कहिलेकाहीँ श्रीमतीलाई कुट्थे र कहिलेकाहीँ जुवाको खालमा पैसा फाल्थे। उनलाई आफ्नो अस्तित्वसँगै घृणा लाग्न थाल्यो। तर सानी आरती, जसको अनुहारमा आफ्नी आमाको छवि झल्कन्थ्यो, उनलाई हेरेर रामबहादुरले आफ्नो प्राण त्याग्न पनि सकेनन्। आरतीले एक दिन बुबाको हात समातेर भनिन्, बुबा, अब हामी कहाँ जाने? साहुले त यो गोठबाट पनि हामीलाई निकाल्दैछ रे। रामबहादुरसँग कुनै जवाब थिएन। उनीसँग न बस्ने बास थियो, न त खाने घाँस। उनी अब एउटा यस्तो निर्णयमा पुगे जहाँबाट फर्किने कुनै बाटो थिएन। उनले आरतीलाई लिएर फेरि सहर जाने र छोरा मनिषलाई खोज्ने निधो गरे। उनलाई कता कता विश्वास थियो कि मनिष सहरमै कतै सङ्घर्ष गरिरहेको होला। उनले आफ्नो एउटा पुरानो झोला, जसमा सुमित्राको एउटा च्यातिएको साडी र छोराछोरीका केही पुराना लुगा थिए, त्यही बोकेर गाउँ छोडे। गाउँ छोड्दै गर्दा उनले आफ्नो त्यो भत्किएको घर र साहुले बनाएको नयाँ महललाई अन्तिम पटक हेरे। उनलाई लाग्यो, एउटा सानो गल्तीको मूल्य यति महँगो हुन्छ भनेर उनले कहिल्यै सोचेका थिएनन्। सहर पुगेपछि रामबहादुरको सङ्घर्ष अझै भयानक भयो। आरतीलाई लिएर उनी सडकको पेटीमा सुत्न थाले। सहरको रात निकै चिसो र निर्दयी हुन्थ्यो। आरती भोकले रुन्थिन् र रामबहादुरले कसैको होटलमा जुठो भाँडा माझेर दुईवटा रोटी मागेर ल्याउँथे। एक दिन एउटा ग्यारेजमा काम खोज्दै जाँदा उनले एकजना किशोरलाई देखे, जसको अनुहार मनिषसँग निकै मिल्दोजुल्दो थियो। उनी हतारिँदै नजिक गए, मनिष, मनिष, छोरा। तर त्यो केटा अर्कै थियो। रामबहादुरको मुटु गाँठो पर्यो। उनले सहरका हरेक गल्ली, हरेक होटल र हरेक मजदुरी गर्ने ठाउँमा मनिषको हुलिया सोध्दै हिँडे, तर कसैले पनि उनलाई सहयोग गरेनन्। सबैलाई आफ्नै हतारो थियो। यता आरती बिस्तारै ठुली हुँदै थिइन्। सहरको फोहोर वातावरण र अभावले उनको स्वास्थ्य बिग्रिँदै गयो। रामबहादुरले एउटा रिक्सा चलाउन सुरु गरे। दिनभरि रिक्सा चलाएर आएको थोरै पैसाले उनीहरूले एउटा सानो झुप्रो भाडामा लिए। रामबहादुरले अब रक्सी छोडिसकेका थिए, किनकि उनले बुझेका थिए कि रक्सीले उनलाई विनाशको खाडलमा मात्र पुर्यायो। तर बितेको समय र गुमेको खुसी फिर्ता आउन सम्भव थिएन। उनले आरतीलाई सहरको एउटा सानो विद्यालयमा भर्ना गरिदिए। उनले सोचे, मैले त पढ्न पाइनँ, छोरा हरायो, कम्तीमा यो छोरीले केही गरोस्। तर नियतिले फेरि एउटा नयाँ खेल खेल्यो। एक दिन रिक्सा चलाउँदै गर्दा रामबहादुरको रिक्सा एउटा ठूलो गाडीसँग ठोकियो। गल्ती कसको थियो त्यो कसैले हेरेन। गाडीवाला धनी र पावरवाला थियो। उसले रामबहादुरलाई उल्टै कुटपिट गर्यो र प्रहरीमा बुझाइदियो। गरिबको आवाज कसले सुन्ने? रामबहादुरलाई 7 दिनसम्म हिरासतमा राखियो। 7 दिनसम्म आरती घरमा एक्लै थिइन्। उनले के खाइन्, कसरी बसिन्, त्यो कसैलाई थाहा भएन। जब रामबहादुर जेलबाट छुटेर घर पुगे, उनले आरतीलाई जरोले थलिएको अवस्थामा फेला पारे। उनलाई लाग्यो, म त अभागी नै रहेछु। म जहाँ जान्छु त्यहाँ दुखै दुःख आउँछ। यही बीचमा सहरको अर्को कुनामा मनिषको कथा अर्कै मोडमा पुगिसकेको थियो। घरबाट भागेर आउँदा मनिष निकै डराएको थियो। उसलाई एकजना मान्छेले राम्रो काम लगाइदिन्छु भनेर एउटा कोइला खानीमा पुर्याएको थियो। त्यहाँ साना बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाइन्थ्यो। मनिषले त्यहाँ 2 वर्षसम्म नरकीय जीवन बितायो। दिनभरि अन्ध्यारो सुरुङभित्र कोइला खन्नु र रातभरि एउटा सानो कोठामा थुनिएर बस्नु उसको दिनचर्या थियो। उसको शरीर कमजोर भएको थियो, तर मनमा एउटा प्रतिशोधको आगो बलिरहेको थियो। उसलाई लाग्थ्यो, बुबाले गर्दा आमा मर्नुभयो, साहुले गर्दा हामी सडकमा पुग्यौं। मनिषले त्यहाँबाट भाग्ने मौका खोजिरहेको थियो। एक रात पहरा दिने मान्छे निदाएको मौका छोपेर मनिष त्यहाँबाट भाग्यो।
ऊ हिँड्दा हिँड्दै फेरि त्यही सहरमा आइपुग्यो जहाँ उसका बुबा र बहिनी थिए, तर कसैलाई कसैको ठेगाना थाहा थिएन। मनिष अब सानो बालक रहेन, ऊ 14 वर्षको भइसकेको थियो। उसले सहरमा चोरी चकारी गर्ने एउटा गिरोहसँग सङ्गत गर्न थाल्यो। सुरुमा उसले भोक मेटाउनको लागि एउटा पाउरोटी चोर्यो र बिस्तारै ऊ गल्तीको यस्तो बाटोमा लाग्यो जहाँबाट फर्किनु असम्भव थियो। यो मनिषको जीवनको सबैभन्दा ठूलो गल्ती थियो। उसले सोचेको थियो, मेहनत गरेर कसले पो के पाएको छ र, चोरेरै भए पनि पैसा कमाउँछु र आमाको बदला लिन्छु। उसलाई थाहा थिएन कि आमा त अब यो संसारमै नथिइन्। एक साँझ मनिष र उसको समूहले एउटा घरमा डकैती गर्ने योजना बनायो। संयोगवश त्यो घर त्यही साहुको थियो जसले रामबहादुरको घर जग्गा हडपेको थियो। साहु अब सहरमा ठूलो व्यापार गरेर बस्न थालेको थियो। मनिषलाई थाहा थिएन कि ऊ कसको घरमा पस्दैछ। मध्यरातमा मनिष झ्यालबाट भित्र पस्यो। कोठामा दराज फोड्दै गर्दा अचानक बत्ती बल्यो। साहु हातमा बन्दुक लिएर उभिएको थियो। "को हो तिमीहरू?" साहु करायो। मनिषले साहुको अनुहार देख्ने बित्तिकै चिन्यो। उसको रगत उम्लिएर आयो। "तपाईँले मलाई चिन्नु भएन साहुजी? म रामबहादुरको छोरा मनिष।" साहु एकछिन त अकमक्क पर्यो, तर उसको क्रूरता कम भएन। "ए, त्यो जड्याको छोरा, तँ त चोर पो भइछस्।" साहुले बन्दुक ताक्यो। मनिषले नजिकै रहेको एउटा फलामको रड उठाएर साहुमाथि प्रहार गर्यो। साहु ढल्यो, तर उसले चलाएको गोली मनिषको काँधमा लाग्यो। मनिष घाइते अवस्थामा त्यहाँबाट भाग्यो। भाग्दै गर्दा मनिष त्यही गल्लीमा पुग्यो जहाँ रामबहादुरको झुप्रो थियो। रगत बगिरहेको थियो। ऊ लरखराउँदै एउटा ढोका ढकढकाउन पुग्यो। ढोका खुल्यो र अगाडि रामबहादुर उभिएका थिए। बाबु छोराको भेट यस्तो अवस्थामा भयो कि दुवैका आँखाबाट आँसु मात्र नभएर रगतको धारा पनि बगिरहेको जस्तो देखिन्थ्यो। "मनिष, मेरो छोरा!" रामबहादुर चिच्याए। तर मनिषले केवल यति भन्न सक्यो, "बुबा, आमा खोइ?" जब रामबहादुरले मनिषलाई आमाको मृत्युको खबर सुनाए, मनिषको संसार नै भत्कियो। उसले आफूले गरेको चोरी र साहुमाथिको आक्रमणको कुरा सुनायो। रामबहादुरले बुझे कि उनको एउटा गल्तीले छोरालाई अपराधी बनाइदियो। पुलिसको साइरन नजिकै सुनिँदै थियो। रामबहादुरले एउटा यस्तो निर्णय गरे जसले उनको बाँकी जीवनलाई पूर्णतः परिवर्तन गरिदिने थियो। "मनिष, तिमी आरतीलाई लिएर यहाँबाट भाग। यो रगत लागेको कपडा मलाई देऊ। म पुलिसलाई भन्छु कि मैले साहुलाई मारेको हुँ।" रामबहादुरले भने। "होइन बुबा, यस्तो नगर्नुहोस्।" मनिषले रोक्न खोजे। "मैले पहिले धेरै गल्ती गरिसके छोरा, अब मलाई यो एउटा गल्ती सुधार्ने मौका देऊ। तिमीले बहिनीलाई पढाउनु, उसलाई म जस्तो हुन नदिनु," रामबहादुरले दृढताका साथ भने। पुलिस आयो र रामबहादुरलाई पक्रेर लग्यो। मनिषले घाइते काँध र रोइरहेकी आरतीलाई लिएर अन्धकारमा लुक्नु पर्यो। रामबहादुरलाई जन्मकैदको सजाय भयो। उनले जेलभित्रै आफ्नो बाँकी जीवन बिताउने भए। तर उनको मनमा एउटा शान्ति थियो। कम्तीमा उनले आफ्ना छोराछोरीलाई एउटा नयाँ मौका दिएका थिए। जेलमा बसेको 5 वर्षपछि एक दिन रामबहादुरलाई भेट्न एकजना सुकिला युवक र एकजना राम्री युवती आए। ती मनिष र आरती थिए। मनिषले अब गलत काम छोडेर एउटा वर्कसपमा इमान्दारीपूर्वक काम गर्न थालेको थियो र आरती कलेज पढ्दै थिइन्। मनिषले बुबाको हात समातेर भन्यो, "बुबा, हामीले हजुरलाई निकाल्नको लागि वकिल राखेका छौँ। साहु बाँचेको छ। उसले आफ्नो गल्ती स्वीकार गरेको छ। हजुर छिटै छुट्नुहुनेछ।" रामबहादुरका आँखामा खुसीका आँसु आए। उनले बुझे कि जीवनमा गल्ती हुनु मानवीय स्वभाव हो, तर त्यो गल्तीलाई स्वीकार गरेर सुधार्ने प्रयास गर्नु नै वास्तविक मानवता हो। एउटा सानो गल्तीले बिग्रिएको परिवार फेरि एक हुन सङ्घर्ष त गरिरहेको थियो, तर यो यात्रा अझै सकिएको थिएन।
जेलको जीवन निकै कष्टकर थियो, तर रामबहादुरका लागि यो एउटा तपस्या जस्तै भयो। उनले त्यहाँभित्रै पढ्न र लेख्न सिके। उनले बुझे कि अज्ञानता नै मानिसको सबैभन्दा ठूलो शत्रु रहेछ। यदि उनले त्यो बेला साहुको कागज पढ्न सकेको भए आज यो अवस्था आउने थिएन। उनले जेलभित्रै बुनाई र काष्ठकलाको काम सिके। उनले बनाएका मुडाहरू र काठका सामग्रीहरू बाहिर बजारमा बिक्न थाले। उनले कमाएको थोरै पारिश्रमिक जम्मा गरेर छोरी आरतीको पढाइका लागि पठाइदिन्थे। यता मनिषले आफ्नो जीवनलाई पूर्ण रूपमा बदलिसकेको थियो। उसले सहरको एउटा पुरानो ग्यारेज भाडामा लिएर आफ्नै पौरखले चलाउन थाल्यो। उसको इमान्दारी र मेहनत देखेर मान्छेहरू छक्क पर्थे। कसैले सोच्न पनि सक्दैनथे कि यो त्यही केटा हो जसले एक समय चोरीको बाटो रोजेको थियो। आरतीले पनि आफ्नो स्नातक तहको पढाइ उत्कृष्ट अङ्क ल्याएर पूरा गरिन्। उनले एउटा सरकारी ब्याङ्कमा जागिर खाइन्। ती दुवै दाजुबहिनीको एउटै लक्ष्य थियो, आफ्नो बुबालाई जेलबाट बाहिर निकाल्नु र आफ्नो पुर्खौली थलो सुनपुर फर्किनु। अन्ततः त्यो दिन आयो।
रामबहादुरको असल चालचलन र मनिषले जुटाएका प्रमाणहरूका आधारमा अदालतले उनलाई रिहा गर्ने आदेश दियो। जब रामबहादुर जेलको ढोकाबाट बाहिर निस्किए, बाहिर मनिष र आरती फूलको माला लिएर पर्खिरहेका थिए। रामबहादुरका कपाल सेता भइसकेका थिए, अनुहारमा चाउरी परेको थियो, तर आँखामा एउटा नयाँ चमक थियो। उनले आफ्ना छोराछोरीलाई अङ्गालो हालेर धेरै बेरसम्म रोए। उनले भने, छोरा, मैले तिमीहरूको जीवन बर्बाद पारिदिएको थिएँ, तर तिमीहरूले मलाई नयाँ जीवन दियौ। मनिषले भन्यो, होइन बुबा, गल्ती समय र परिस्थितिले गराएको थियो। अब हामी हाम्रो गाउँ फर्किनुपर्छ। हामीले हाम्रो गुमेको इज्जत र त्यो खेत फिर्ता लिनु छ। तिनीहरू तिनैजना वर्षौंपछि सुनपुर गाउँ फर्किए। गाउँ धेरै बदलिसकेको थियो। बाटोघाटो बनेका थिए, बिजुली पुगेको थियो। तर जङ्गे साहुको अत्याचार भने उस्तै थियो। साहुले रामबहादुरको खेतमा ठूलो बंगला बनाएको थियो र गाउँका धेरै मानिसलाई अझै पनि ऋणको पासोमा पारेको थियो। जब गाउँलेहरूले रामबहादुर र उनका सन्तानलाई देखे, कतिपयले अचम्म माने त कतिपयले जेलबाट आएको मान्छे भन्दै मुख बिगारे। तर आरती अब डराउनेवाली थिएनन्। उनले कानून र ब्याङ्कको नियम राम्ररी बुझेकी थिइन्। उनले थाहा पाइन् कि साहुले आफ्नो बुबासँग गरेको त्यो सम्झौता गैरकानूनी थियो। उनले जिल्ला अदालतमा मुद्दा हालिन्। साहुले धेरै डर धम्की दियो। गुण्डाहरू पठाएर मनिषलाई तर्साउन खोज्यो। तर मनिषले अब डराउन छोडिसकेको थियो। उसले गाउँका सबै पीडित किसानहरूलाई एकै ठाउँमा भेला गर्यो। दाजुभाइ दिदीबहिनीहरू, मनिषले चौतारीमा उभिएर भन्यो, मेरो बुबाले एउटा सानो गल्ती गर्नुभयो, साहुलाई विश्वास गर्ने गल्ती। तर आज यो साहुले हाम्रो पुरै गाउँलाई ठगिरहेको छ। हामी चुप लागेर बस्यौं भने हाम्रा छोराछोरीले पनि हाम्रो जस्तै दुःख पाउनेछन्। आउनुहोस्, एकजुट बनौं। बिस्तारै गाउँलेहरूमा साहस आयो। सबैले साहुको विरुद्धमा आवाज उठाउन थाले। अदालतमा मुद्दा चलिरहँदा एउटा यस्तो तथ्य बाहिर आयो कि साहुले रामबहादुरको मात्र होइन, धेरैको जग्गा किर्ते कागज बनाएर हडपेको रहेछ। प्रहरीले साहुको घरमा छापा मार्दा धेरै लुकाइएका तमसुकहरू र गैरकानूनी कागजातहरू फेला पर्यो। अन्ततः साहुलाई प्रहरीले हतकडी लगायो। कानूनको विजय भयो। अदालतले रामबहादुरको जग्गा र घर फिर्ता दिने फैसला सुनायो। यति मात्र होइन, साहुले हडपेका अन्य गाउँलेका जग्गाहरू पनि फिर्ता भए। गाउँमा खुसीको लहर छायो। रामबहादुरले आफ्नो त्यही पुरानो भत्किएको घरको ठाउँमा एउटा सानो तर बलियो नयाँ घर बनाए। यसपटक उनले घर बनाउनु अघि इन्जिनियर बोलाएर माटो परीक्षण गराए र माथिको ढिस्कोलाई पूर्ण रूपमा हटाएर पर्खाल लगाए। उनले भने, अब म फेरि पुरानो गल्ती दोहोर्याउन चाहन्न। मनिषले गाउँमा एउटा सानो कृषि फार्म र वर्कसप खोल्यो, जहाँ गाउँका बेरोजगार युवाहरूले काम पाउन थाले। आरतीले गाउँकै स्कुलमा एउटा पुस्तकालय बनाइन् र महिलाहरूलाई कानुनी ज्ञान दिन थालिन्। रामबहादुर साँझपख सधैँ सुमित्राको फोटो अगाडि दियो बालेर बस्थे र भन्थे, सुमित्रा, हेर त, हाम्रा छोराछोरीले हाम्रो सपना पूरा गरे। म त बाटो बिराएको यात्री थिएँ, तर यिनीहरूले मलाई सही बाटोमा ल्याए। एक दिन गाउँमा ठूलो भोजको आयोजना गरियो। रामबहादुरले सबै गाउँलेलाई बोलाएर एउटा भाषण दिए। उनले भने, आदरणीय गाउँले दाजुभाइ, मेरो जीवन एउटा ऐना हो। मैले एउटा सानो अल्छीले गर्दा घर भत्काएँ, एउटा नपढ्ने बानीले गर्दा सम्पत्ति गुमाएँ र आवेशमा आएर रक्सी पिउँदा परिवार उजाड बनाएँ। म चाहन्छु कि मेरो जस्तो गल्ती अरू कसैले नगरोस्। समयमै होस पुर्याउनुस्, शिक्षालाई प्राथमिकता दिनुस् र अन्यायको विरुद्ध बोल्न कहिल्यै नडराउनुस्। कथाको अन्त्यमा सुनपुर गाउँ अहिले एउटा नमुना गाउँ बनेको छ। रामबहादुर अब बुढा भइसके, तर उनी गाउँका हरेक समस्यामा सल्लाह दिने एक अभिभावकका रूपमा चिनिन्छन्। मनिष र आरतीको मेहनतले त्यो सानो गल्तीले बिग्रिएको परिवार फेरि एउटा उदाहरणीय परिवार बनेको छ। तर त्यो बितेको 10-15 वर्षको पीडा र सुमित्राको अभाव भने सधैँ उनीहरूको मनमा एउटा अमिलो याद बनेर रहिरह्यो। दर्शकवृन्द, यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा सानोभन्दा सानो कुरालाई पनि हेलचेक्र्याइँ गर्नु हुँदैन। सानो प्वालले ठूलो बाँध फुटाउन सक्छ र एउटा सानो गल्तीले जिन्दगीभरको खुसी लुट्न सक्छ। तर यदि हामीमा हिम्मत र एकता छ भने जस्तोसुकै बिग्रिएको अवस्थालाई पनि फेरि सम्हाल्न सकिन्छ। आदरणीय दर्शकवृन्द, आजको यो लामो र सन्देशमूलक कथा कस्तो लाग्यो? रामबहादुरको सङ्घर्ष र उनका छोराछोरीको सफलताले पक्कै पनि तपाईँको मन छोयो होला। यो कथाले समाजमा शिक्षा, धैर्यता र एकताको महत्त्वलाई प्रष्ट पारेको छ।
यस्ता अझै धेरै मार्मिक र चेतनामूलक नेपाली लोककथाहरू सुन्नका लागि हामीसँगै रहनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हामी फेरि भोलि अर्को कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।